भिडियो राम्रोसँग हेर्नुहोस् है। यो रवि लामिछाने र सुदन गुरुङलाई धम्की आएको भन्ने म्यासेज रहेछ हैन।
नमस्ते, तपाईलाई एउटा सूचना दिनु थियो। म इन्डियाको मुम्बईबाट बोल्दैछु। फागुन 21 भन्दा अघि सुदन गुरुङको ज्यान जोखिममा छ। उहाँलाई अलि सुरक्षित रहन भनी खबर पुर्याइदिनु होला। मैले उहाँको नम्बर खोजेको तर भेटिनँ। हजुरप्रति धेरै भरोसा भएको कारण हजुरलाई यो खबर दिँदैछु है। यो बम्बईबाट आएको मेसेज हो। त्यसपछि लेखिएको छ, यता गाईगुई हुँदैछ, जसरी बङ्गलादेशी जेनजी लिडर मारिए त्यसरी नै सुदन गुरुङ कि रवि लामिछाने मार्ने सकिन्छ।
अरे बाप रे,
मेरो परिचय बाहिर नआओस् भनेर उहाँले मेसेज गर्नुभएको छ। ठिक छ, हामी यो परिचय बाहिर, यो नम्बरहरू बाहिर राख्दैनौँ। त्यसपछि फेरि पनि मेसेज आएको छ अर्को दिन, सर तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस्, रवि दाई र सुदन गुरुङको ज्यान खतरामा छ। म यहाँ एकजना लयरसँग काम गर्दैछु, मैले अलिकति सुइको पाएको छु यो कुराको, तपाईँ रवि दाईलाई बचाइदिनुहोस् प्लिज भनेर मलाई मेसेज गर्नुभएको छ। फेरि उहाँले लेख्नुभएको छ, रवि दाईको प्रोटेक्सन पुलिस भन्दा पनि देशभक्त युवाको एक जत्था तयार पारेर कडा प्रोटेक्सनमा राख्नुहोला। अब।
अरे बाप रे, नेपाल हो, जे पनि हुन सक्छ क्या। अब मदन भण्डारी हैन, राजा वीरेन्द्रको वंशनाश भएको देश हो नेपाल। यहाँ कति बेला के हुन्छ भन्न सकिँदैन क्या। त्यही भएर अब यो चुनावसम्म चाहिँ हैन जसरी हुन्छ रवि, सुदन कोही पनि मान्छे प्रोटेक्ट त गर्नुपर्छ है। यहाँ कसैको विश्वासै छैन के, कति बेला के हुन्छ भन्ने कुरो थाहै हुँदैन यहाँ।